हेलो नमस्कार साथीहरू, आज म मेरो खोर्सानी बारीमा तपाईहरुलाई लिएर जाँदैछु। यो चाहिँ रहेको छ अस्ति भर्खर मैले रोपेको अकबरेको खोर्सानी, यत्तिको भइसकेछ। र यहाँ देख्न सक्नुहुन्छ अरू बिरुवाहरू पनि राम्रै छ, यत्तिको राम्रै छ। र आज म तपाईहरुलाई 2G cutting 3G cutting कसरी गर्ने र यसको फाइदाहरू के के हुन्छ भन्ने कुरा पनि म तपाईहरुलाई सिकाउने छु। पहिले चाहिँ म अलिकति मेरो खोर्सानी बारी नै देखाउन गइरहेको छु। बोटहरू यी यस्तो छ। यो सेतो सेतो पातमा देखिएको चाहिँ अस्ति एउटा सामान्य अर्ग्यानिक औषधि छरेको किराहरूको लागि, किरा अथवा भाइरसहरूको लागि। यहाँ एउटा ढेँडे खोर्सानीको बोट पनि छ। यो चाहिँ अलिक ठुल्ठुलो फल्छ, त्यति साह्रो पिरो हुँदैन, यसलाई चाहिँ भुटेर खान सकिन्छ। यता यिनीहरू अकबरे भयो, यता बिचमा एउटा ढेँडे खोर्सानी रहेछ, यो त फल्नु पनि थालेछ। ऊ त्यहाँ फलहरू देख्न सक्नुहुन्छ, यता फल्नु थालेछ, यस्तै छ। र यता अलिकति खाली खाली देखिरहेछ। यो ठाउँतिर चाहिँ जिरे खोर्सानी रोपेको छु, भर्खर भर्खरै सर्दैछ। अब अलिक ठुलो भएपछि त्यो खोर्सानीहरूलाई पनि म 2G cutting 3G cutting गर्नेछु र त्यो भिडियो पनि बनाउनेछु। यहाँ राम्रो छ, यो अकबरेको बोट हो। र यसलाई कसरी 2G cutting 3G cutting गर्ने भन्ने कुरा चाहिँ म अब देखाउन गइरहेको छु। यो सबै बिरुवाहरू मैले 2G cutting गरेर 3G को अवस्थामा छ। अलिकति टाइम नभएर 3G cutting गर्न अलिक ढिलो भइसकेको छ। एउटा बोटमा म देखाउँछु है त। यो 2G cutting गरेर यत्तिको हाँगाहरू निस्केको छ। यदि 2G cutting नगरेको भए यत्तिको हाँगा निस्किने थिएन। ल बोटमा हेर्नुहोस्, यति धेरै हाँगाहरू छ। यो 2G cutting पछाडिको अवस्था यस्तो छ। अब 3G cutting यसलाई म गर्छु है त। यसरी यहाँ भएको यो टुप्पोलाई चाहिँ यसरी काटिदिनुपर्छ। यहाँबाट फेरि अरू हाँगाहरू निस्किन्छ। यस्तो 3G cutting गरेपछि अब यस्तो यस्तोदेखि अरू हाँगा निस्किन्छ अनि झ्याप्पै फल्छ। यो चाहिँ 3G cutting भयो। 2G भनेको चाहिँ सेकेन्ड जेनेरेसन हो हैन, 3G भनेको थर्ड जेनेरेसन हो। सेकेन्ड जेनेरेसनको हाँगाहरू काटेपछिको अवस्था 3G हो। यो थर्ड जेनेरेसन म काट्दैछु, यहाँ छ। र यसरी 3G cutting मैले गरिरहेको छु। अब यो हाँगाबाट पनि अरू उपहाँगाहरू निस्किने हुन्छ। यहाँ पनि 2G कटिङको अवस्था छ। अब यो यिनीहरूलाई चाहिँ काटेपछि 3G cutting हुन्छ। यसरी 3G cutting गरिन्छ है साथीहरू खोर्सानीमा। र यता थुप्रै बोटहरू बाँकी छ 3G कटिङको लागि। कुनै कुनै बोटहरू त फुल्न पनि थालेको छ। अलिकति 3G कटिङको लागि ढिलो भइसकेको अवस्था छ, तर पनि म जतिवटा हुन्छ त्यतिलाई चाहिँ म 3G cutting गरेरै छोड्छु। यसरी गर्नुपर्छ है साथीहरू। र मेरो खोर्सानी बारी अलिकति गोड्नुपर्ने अवस्था पनि रहेछ। अस्ति दुईचोटि गोडिसकेको खोर्सानीको बारी फेरि गोड्ने बेला भएको छ। यत्तिको झार उम्रिरहेछ, अब यसलाई फेरि गोड्नुपर्ने अवस्था छ। अहिलेको लागि चाहिँ 3G cutting गर्नुपर्ने हुन्छ। यसलाई पनि म 3G cutting गरिदिन्छु। अब यता झन्डै झन्डै फुल्न लागेको अवस्था छ, तर पनि अब यसलाई अझ धेरै फल लाग्नको लागि 3G cutting गर्नु आवश्यक छ। यो 3G cutting अथवा 2G cutting गरिएन भने हाम्रो बोटमा एकदमै थोरै मात्र फल लाग्ने हुन्छ, किनकि हाँगा कम्ती हुन्छ। जति धेरै हाँगा त्यति नै धेरै फल लाग्ने हुँदाखेरि यसको 2G 3G cutting गर्न एकदमै आवश्यक छ है किसान साथीहरू, यसरी गर्नुपर्छ है। ल, मेरो खोर्सानी बारी यस्तो छ। आजको लागि चाहिँ अब भिडियो यति नै। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई।